पालिका, नगरपालिका, गाउँपालिका समन्वय गरेर एउटा वडामा 50-50 जना रोजगार सिर्जना गर्न मिल्ने नेपाल अधिराज्यभर।
पार्क बनेको छ, उद्घाटन पनि भयो, के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा त यो अहिलेको हाम्रो जुन अध्यक्ष छ नि पल्लवजी, उहाँको सराहनीय त धेरै पहिला पनि गरेका थिए होइन। पहिला पहिला यति यति जमघट भएर साथ दिनुहुन्थ्यो, अध्यक्षज्यू एक्लै हुने, उपाध्यक्षज्यू एक्लै हुने, त्यस्तो थियो। यहाँ दसैँमा 13 अरब 14 अरब खर्च हुन्छ, 13-14 अरब खर्च हुने। यसलाई कटौती गर्नुको लागि मैले 2000 छ नि 64औं वार्षिक उत्सवमा मैले राष्ट्र ब्याङ्कमा पनि बोलेको थिएँ, हिमालय संसद जग्गा पनि छ है, यो प्रमाणै छ हेर्नुहोस् है। ल उहाँले आश्वासन दिनुभयो, तर किचलो किचलो। अब प्रधानमन्त्री एकचोटि 17 पटक पनि चुनाव भयो नि, भएन? त्यही किचलो अहिलेसम्म किचलो छ। एक्लै भयो, उहाँले एक्लै पनि एकचोटि पाएको थियो उहाँले 65 सालमा होइन। त्यो बेला के दुर्भाग्यवश के भयो उहाँलाई, अब त्यो तपाईँलाई धेरै धेरै धन्यवाद हाल्नुहोस्। पहिला मैले प्रधानमन्त्रीज्यूलाई भेटेको छ नि, भेटेको म प्रमाण देखाउँछु है। यो 2011 साल पर्यटन वर्ष दिवसमा भइरहेको यो नारायण रन्जित, म खास चाहिँ म नुवाकोट जिल्ला विजय नगरपालिका वार्ड नम्बर 1 हो।
कसको नाम?
यो गोङ्गोलीमा पनि म धेरै 10-12 वर्ष बसेँ।
अहिले कसरी बस्नु?
अहिले म बसाइ चाहिँ मेरो अहिलेको बिस्तारै घर त छ, तर चाहिँ म अहिले हाम्रो तोखा नगरपालिका झोर महाकालमा अहिले त्यहाँ बस्छु। मेरो स्वास्थ्यको कारणले, मेरो स्वास्थ्यको निमोनिया छ, अनि त्यहाँबाट यहाँ धुलो धुवा यसले गर्दाखेरि म त्यहाँ अहिले त्यहाँतिर बसिरहेको छु।
कारणले उमेर चाहिँ कति वर्ष भयो?
मेरो अहिले 67 वर्ष भयो।
67 वर्ष भयो। तपाईँले अघि मलाई फोटो देखाउनु भएको थियो, डाक्टर बाबुराम भट्टराई प्रचण्ड देशका ठुला ठुला नेताहरूसँगको एउटा फोटो देखाउनु भएको थियो। के कारणले उहाँहरूसँग भेटघाट गर्नुभयो र अहिले चाहिँ के छ उहाँहरूप्रति आशा? यहाँबाट कुराकानी सुरु गर्छु।
धन्यवाद यो प्रश्नको लागि, धेरै धेरै मुरी मुरी धन्यवाद। त्यस्तो प्रश्न अहिलेसम्म मलाई चाहिँ नि यो प्रश्न गर्ने व्यक्ति नै भेटेको छैन। थियो मैले चाहिँ यहाँ के भनेको थिएँ भनेदेखि म त्यो कारणले गएको, म राष्ट्र ब्याङ्कमा पनि थिएँ त्यो बेलामा। राष्ट्र ब्याङ्कमा कर्मचारी, म राष्ट्र ब्याङ्कबाट रिटायर भइसकेँ होइन। म 40मा प्रवेश गरेँ, 60मा रिटायर भएँ, 20-21 वर्ष भइसक्यो भएको। यो चाहिँ 2008 साल, इङ्ग्लिस वर्ष 8 साल, 68 सालको कुरा। अनि मैले यहाँ प्रचण्डजीले के अरू अरू ठाउँ भनेको मलाई अब पर्यटन छ नि हाम्रो विभागहरू, त्यहाँ गएर मलाई त्यो पुछेर गरेर डाइरेक्टै अनि म चाहिँ प्रचण्डजीसँग मैले चाहिँ निवेदन राखेर होइन। अनि मैले उहाँले मलाई समय दिनुभयो, बालाजीमा थियो, अब नयाँ बजार भनौँ न। अनि उहाँले मलाई समय दिनुभयो, समय दिएपछि मैले उहाँलाई व्यक्त गरेँ, किनभने यहाँ जति पर्यटनहरू आएको छ नि 5 लाख भित्राउने भनेको थियो, त्यो बेला 5 लाख भित्राउने भनेका छन्, भित्रै आएर कति भित्रै भित्रै मलाई थाहा छैन होइन। तर उहाँहरू आएर जुन नेपालबाट फर्किनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एउटा मायाको चिनो चाहिँ पक्कै दिनुपर्छ। भन्सारमा अथवा एयरपोर्टमा उहाँलाई प्रदान गर्यो भने नेपालमा तपाईँहरू पर्यटन वर्षमा गएर के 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 देख्नुभयो, के गर्नुभयो भने मायाको चिनो त्यो 1 रुपियाँमा पनि गर्न मिल्छ, 1000मा पनि गर्न मिल्छ, 50मा पनि गर्न मिल्छ, 1 रुपियाँमा पनि गर्न होइन, 1 रुपियाँभन्दा तल त सक्दैन होइन।
त्योभन्दा सस्तो पनि गर्न सकिन्छ, सकिँदैन। मैले जिज्ञासा जोड्न खोजेको कुरा, तपाईँ एउटा पाको हुनुहुन्छ, प्रचण्डज्यूलाई पनि भेट्नुभयो, त्यति बेला तपाईँले राष्ट्र ब्याङ्कमा पनि काम गर्नुभयो। अहिलेको देश र प्रचण्डज्यूले जुन किसिमको आश्वासन दिनुभएको थियो त्यस्तै भएको छ त नेपाल देश?
त्यो त हामीले थाहा भएन होइन। त्यो बेलामा सक्सेस भएर उहाँले गर्नुहुन्थ्यो, त्यहाँबाट पछि आएर फेरि बहुमत आयो एमालेसँग।
भनेपछि अब चाहिँ यी ठुला बुढापाका नेताहरूबाट चाहिँ देशमा आशा छैन भन्ने तपाईँको अन्तिम निर्णयमा पुग्नु
होइन, त्यो आशा छैन, तर त्यो छ नि अहिले उदयमान भएको छ नि घन्टी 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 म भन्नु जाउँ न पहिला, माननीयज्यू आएपछि त होइन। अनि घन्टीमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ के गरेको छ भने 84को भिजन लिएको छ क्या। 84 भिजन म पनि आबद्ध छु घन्टीमा, भनौँ न, म पनि मतलब सहयोगी हो होइन, म माया गर्छु। 84मा पर्छ, 84मा को को मर्छ, को को बाँच्छ, के के हुन्छ, कसो कसो हुन्छ होइन। अहिलेदेखि त्यो भिजन जानु पर्यो, अहिलेदेखि आफूले सकेको सिकाएको सिकाएर जानु पर्यो। 84 भनेको त कहिले कहिले के के हुन्छ हुन्छ नि होइन। त्यसै अब अहिले यो प्रचण्डज्यू छ नि, उहाँले चाहिँ धेरै सकारात्मक कुरा लिइरहेको छ, उहाँकै पार्टीलाई पनि उहाँले छोड्नु भएको छैन। त्योभन्दा अर्को हामीले के भन्नु?
त्यसो भए अहिले तपाईँले भन्नु खोज्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रो काम गर्नुपर्छ, 84लाई कुर्नु हुँदैन।
84 त पुग्नु त पर्छ।
संविधानमा त हार्नु भयो त, सन्देश त एउटा फरक थियो नि त, 84 त थियो।
त्यो चाहिँ
अहिले चाहिँ नेपाली जनताको लागि अहिले काम गर भन्ने सन्देश गयो त्यसो भए।
यहाँ यो नेपालमा एउटा के भइरहेछ भने जुन चाहिँ राजनीतिमा जुन देहावसान हुनुहुन्छ नि होइन, उहाँको सत्तामा विद्यादेवी भण्डारी पनि उहाँको श्रीमानको सत्तामा आएको हो होइन। त्यस्तो सत्तामा दिने चाहिँ एउटा त्यो पनि भयो, हामी नेपाली भएको नाताले ए होइन उहाँले चाहिँ यस्तो यस्तो गर्नुभएको थियो, उहाँको प्रतिनिधिलाई पनि एकचोटि हामी हेरौँ भन्ने चिज चाहिँ अलि मतलब धर्मको नाताले पनि त्यस्तो गरेको लाग्छ है मलाई।
यो जङ्गलको आवासीय क्षेत्रमा आज यो वडा अध्यक्षको, त्यसपछि महानगरको के अरे मेयर साहबको सबैकोले बजेट हालेर बनेको भन्ने कुरा पनि छ।
यो चाहिँ थियो नि हजुर, ए त्यस्तो यो पहिला पहिला मैले सुनेको यो जग्गा जम्मै अब आफ्नै आफ्नै व्यक्ति व्यक्तिको थिए, सबै प्लानिङमा लिए। अनि हाम्रो के छ नि, के भन्नु राष्ट्रिय के हाम्रो कस्तो प्लटिङ गरेर अब बाँकी रहेको जग्गा जमिन जम्मै राखेको चाहिँ व्यक्ति व्यक्तिलाई गरेको होइन। त्यो बेला महानगरपालिकाले कति के गरेर थाहा छैन। पछि म यहाँ आएदेखि चाहिँ नगरपालिकाहरूले चाहिँ एकदम यहाँ सहयोग चाहिँ दिइ नै रहेको छ।
राम्रो गरिरहेको
अध्यक्ष भनौँ न नगरपालिकाले सहयोग नगरेको छैन, एकदम राम्रो गरिरहेको छ।
हस्,
अनि त्यो पनि भयो होइन। अनि एउटा मैले ज्ञापन पत्र छ नि मैले है हाम्रो केपी बाबाले पनि बनाइसकेको छु ज्ञापन पत्र। एक मिनट सुन्नुहोस् है, ल एक मिनट है। ज्ञापन पत्र देश विकासको लागि नेपालभर छोटो लामो दूरी पूर्व पश्चिमबाट आउने मोटर
दिनुहोस् न एकचोटि
मोटरसाइकलहरू एक आपसमा दुर्घटना नहुने। दुई नम्बरमा नेपाल अधिराज्यभर वडा कार्यालयहरूमा रोजगार सिर्जना गर्ने गरी श्री 5को सरकार र होइन, त्यो अहिले म विषयवस्तु भन्दिनँ। यो विषयवस्तु भन्नलाई त मैले प्रधानमन्त्रीज्यूको क्याबिनेट पत्रकार सम्मेलनमा मात्रै उद्घोष गर्छु। यो पक्का यो मैले भनेको कुरा त्यो भएन भने चाहिँ मलाई जे सजाय दियो भने म तयार छु होइन। अनि 3 नम्बरमा गाउँ विकासमा 50-50 जना, अहिलेको लागि 50-50 जना गरौँ नि। यो 50-50 जना चाहिँ कसको मातहतमा गर्ने भन्ने अब अहिले त वडा कार्यालयमा पनि प्रहरीहरू धेरै भए होइन भने मैले के विचार गरेको थिएँ भने आर्मीको छ नि हवलदार साहब र सिपाही के हो जवान जो उहाँ दुईजनाको कमानमा 50-50 जनाको यस्तो टहरा बनाउने, त्यो कामदारहरूलाई चाहिँ विज्ञापन गर्ने, एक वर्ष तलब पाउने मलाई चाहिँ नि अब एक वर्ष चाहिँ अब उसले ओडिसामा बस्नुपर्छ होइन।
एक वर्ष चाहिँ निःशुल्क काम।
निःशुल्क काम गरेर उहाँले चाहिँ खानापिना के ब्यारिकमा बस्ने उहाँले चाहिँ खर्चको बाबत मोबाइल त गर्नु पऱ्यो। अहिले चाहिँ नेपाल दूरसञ्चारले 265मा 28 दिनको प्रोग्राम दिइरहेछ, 300 रुपियाँ उहाँलाई मोबाइल खर्च दिने, बिहान खाने दिउँसो खाने बेलुका दिउँसो बिहान चिया बिहान खाना दिउँसो खाजा बेलुका खाना नेपाल सरकारले दिनुपर्ने। एक वर्षपछि उहाँलाई चाहिँ ठाउँ बनाउने इच्छा हुनेलाई होइन, नहुने त अब गइहाल्छ। अनि त्यस कारण चाहिँ त्यसमा चाहिँ उहाँले चाहिँ त्यो रोजगारमा भर्ना भयो भने उहाँले बिस्तारै आम्दानी गर्दै गएको हुन्छ। एक वर्षमा उहाँले झन्डै 20 वर्षमा उहाँले सरकारलाई आम्दानी दिन्छ। यस्तो कुराहरू छ। यो विषयवस्तु चाहिँ म त्यसरी मात्रै भन्छु होइन। अर्को एक मिनट है। अनि नेपाल मुलुकभर धेरै नोट चलन चल्तीमा आइरहेको छ होइन। त्यसले चाहिँ सपना वार्षिक उत्सवमा सिक्काहरू थियो।
अनि यो सबै तपाईँले दिनुभयो, सबै के अरे केपी ओलीलाई पनि सबै ज्ञापन पत्र बुझाउनुभयो सबै, तर उहाँहरूले सुन्नु भएन,
मलाई उहाँहरूले बोलाउनु भएको छैन, बोलाउनु भएको
बोलाउनु भएको छैन, सुन्नु भएन। भनेपछि उहाँहरूबाट आशा त के गर्नु अब?
छैन। त्यसो भएर त मैले यहाँ आएर बालेनलाई समाउनु लाग्यो। बालेनलाई पनि समस्या, उहाँले पनि ज्ञापन पत्र यो उद्घाटनमा छ नि हाम्रो जन्मोत्सव मनायो नि सैनिक प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्रीले बोलाउनु बुझाउनु जानु भएको, म बी सेक्सनमा परेर डीमा जान पाएन। त्यो चाहिँ अब सुरक्षाको उसले गर्दाखेरि होइन, सुरक्षाको गर्दाखेरि चाहिँ त्यहाँ जानु पाएन र मैले बालेन र सुनिता मेयर बालेनज्यू र उपमेयरज्यू सुनिता बङ्गेलज्यूलाई पनि मैले ज्ञापन पत्र बुझाएको छु।
हुन्छ, हस्, अर्को चाहिँ हजुरसँग कुराकानी गर्नलाई।
मेरो फोन नम्बर।